हरेकको कान ठाडो बनाइदिएको छ, किनकि त्यो सन्देशमा नयाँ वर्षको शुभकामना कम, नयाँ युगको सुरुवातीको शङ्खघोष ज्यादा छ। भगवद् गीताभित्र हरेक प्रश्नको उत्तर पाइए झैँ दलका नेताहरूमा राजा केन्द्रित उब्जिएका प्रश्न र क्रोधले एकाएक उत्तर पाएका छन्। भगवान कृष्णले छोडेका गीता श्लोकका तीरहरूसरी राजाले सन्देश मार्फत श्रीपेचका कवच बनेका राजनीतिक श्लोकहरू छोडे। श्लोक गएर राजनीतिको मुटुमै लाग्यो, ठाउँको ठाउँ कम्पन पैदा भयो। राजाको सन्देशभित्र लटपटिएर आएका राजनीतिक सङ्केतहरू यस्ता छन्।
प्रजातन्त्रलाई बलियो। हरेक समस्याको समाधान संवाद, सहमति, समन्वयन र सहकार्यबाट हुन सक्छ।
गत साल फागुन 7 गते राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको उपलक्ष्यमा दिएको भिडियो सन्देशले 2081 चैत्र 15 गतेसम्म भूकम्प ल्यायो। चैत्र 15 पछिका दिनहरू सुनसान बितिरहेका थिए। देश लगभग शोकाकुलमय थियो, ऊर्जाहीन थियो। 7 गतेपछि राजाको धार्मिक स्थलहरूको भ्रमण सुरु भयो र फागुन 25 गते पोखराबाट काठमाडौँ फिर्ती सवारीमा राजाको स्वागतमा अप्रत्याशित भिड देखियो। राजावादीहरू फिल्मको क्लाइमेक्समा झैँ हौसिए, मिनरल पानी पिएरै पनि जोसिए। त्यसपछि ब्याट्री डाउन भएको रोबोट झैँ सबै नौरानको बल चैत्र 15 गतेकै दिन समाप्त पारी असुल ग्यासको रन्कोमा घर पुगेपछि राजावादीहरू शिथिल भएका थिए। राजा ज्ञानेन्द्रको नयाँ वर्ष 2082 केन्द्रित शुभकामना सन्देशले मरेको लास जुरुक्कै ठाडो भए जस्तै राजावादी र अन्य तन्त्र मन्त्र र वादी मान्नेहरू हरेकको कान ठाडो बनाइदिएको छ, किनकि त्यो सन्देशमा नयाँ वर्षको शुभकामना कम, नयाँ युगको सुरुवातीको शङ्खघोष ज्यादा छ। भगवद् गीताभित्र हरेक प्रश्नको उत्तर पाइए झैँ दलका नेताहरूमा राजा केन्द्रित उब्जिएका प्रश्न र क्रोधले एकाएक उत्तर पाएका छन्। भगवान कृष्णले छोडेका गीता श्लोकका तीरहरूसरी राजाले सन्देश मार्फत श्रीपेचका कवच बनेका राजनीतिक श्लोकहरू छोडे। श्लोक गएर राजनीतिको मुटुमै लाग्यो, ठाउँको ठाउँ कम्पन पैदा भयो। राजाको सन्देशभित्र लटपटिएर आएका राजनीतिक सङ्केतहरू यस्ता छन्। 2082मै राजसंस्था फर्किनेमा आशावादी। जनताको निराशा चिर्न राजसंस्थाले जहिल्यै पनि योगदान पुर्याएको भन्दै नयाँ वर्षमा जनताको चाहना अनुसारको परिणाम अर्थात् राजसंस्था फर्किनेमा आशावादी देखिएका छन्।
नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
राज्यको नेतृत्व गर्ने चाहना प्रकट। नयाँ वर्ष 2082 का लागि शुभकामना वक्तव्य दिँदा विगतभन्दा एक कदम अघि बढेर राजा ज्ञानेन्द्रले बोलेका छन्, जसमा उनले खुलेरै आफ्नो राजा बन्ने चाहना र नेतृत्व गर्ने चाहना प्रकट गर्दै राजसंस्था वकालतमा उत्रिएका छन्।
जनभावना र चाहना बुझी मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य स्पष्ट देखिन्छ। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको विदितै छ। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। राष्ट्र निर्माता श्री 5 बडामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला?
आफ्नो आह्वान निजी स्वार्थपूर्तिका लागि नभएको दाबी। राजाले आफ्नो आह्वान निजी स्वार्थपूर्तिका लागि नभएको दाबी गर्दै अप्रत्यक्ष रूपमा राजनीतिक दलको आलोचना गरेका छन्।
हाम्रो आह्वान हामी कसैको निजी स्वार्थपूर्तिका निमित्त होइन, कुनै खालको सैद्धान्तिक वाद वा विचारको होइन। समग्र राष्ट्रको स्वाधीनता, समग्र जनताको सम्प्रभुता तथा नेपाल र नेपालीको सुखमय प्रतिष्ठाको निम्ति हो। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ। हरेक समस्याको समाधान संवाद, सहमति, समन्वयन र सहकार्यबाट हुन सक्छ।
र संवैधानिक राजसंस्था। कस्तो राजा, कुन मोडलको राजा भन्ने प्रश्नको भुमरीमा नेपालको राजनीति घुमिरहँदा राजाले 2082 को शुभकामना सन्देशमा त्यो कुरा पनि क्लियर गरिदिएका छन्। साथै तानाशाही राजाको ट्यागलाई झिकेर छेउको डस्टबिनमा फाल्दै निरङ्कुशताको भ्रम चिर्ने प्रयास पनि राजाले गरेका छन्।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ।
तिनकुने घटनाको जिम्मा राजाले लिनुपर्ने भन्दै आएका राजनीतिक दलहरूको अडानमा राजाले तिनकुने घटनालाई एक वाक्यमा समेटे। यता तिनकुने घटना भने टुहुरो भई टुलु टुलु हेरिरहेको छ। सरकार निर्दयी बनिरहेको छ। राजावादी र सरकार ताकाताक गरिरहेका छन्। यो विषयले नागरिकको आस्था विचलित हुन पुगेको छ। फागुन 7 गते यता राजाको पक्षमा जे जति माहौल बन्यो त्यो 2 महिना पनि बितेको छैन। बहसले दरिलो ठाउँ ओगट्यो, सबै नेताहरूले स्वीकारे। तर पराल आगोमा बले झैँ जुन गतिमा बल्यो त्यही गतिमा निभ्ने त होइन भन्ने भान यो आन्दोलनको प्रकृतिले इङ्कित पनि गरिरहेको छ।
आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउनु सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। नयाँ वर्षले नयाँ आशा, उमङ्ग र उत्साह ल्याओस् अनि नेपालीको सुनौलो भविष्यको सुनिश्चितता होस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।